आजको यस विद्यालयको 43औं वार्षिक उत्सवमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, शिक्षक शिक्षिका, दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा विद्यार्थी साथीहरूमा हामी प्रभातका विद्यार्थीहरूको हार्दिक अभिवादन।
सानोमा हजुरआमा हजुरबुबाहरूले हामीलाई राम्रा राम्रा कथाहरू सुनाउनुहुन्थ्यो र हामी कति पटक त त्यही दुनियाँमा हराउँथ्यौँ। साथै हामीलाई हरेक कथाबाट विभिन्न शिक्षा पनि प्रदान भइरहेको हुन्थ्यो।
त्यसै गरी हामी कक्षा 4 र कक्षा 5 का विद्यार्थीहरू मिलेर एउटा कथा प्रस्तुत गर्न गइरहेका छौँ।
एका देशमा एउटा विद्यार्थी थिइन्, उनको नाम मतिना थियो। उनी विद्यालय नछुटाइकन जान्थिन्। उनको पढाइ पनि ठिकै थियो।
एक दिन मतिना विद्यालयबाट आइसकेपछि निकै थाकेको महसुस गरिरहेकी थिई र उसले आफ्नो सबै काम छोडेर मोबाइल चलाउन थालिन्।
मोबाइल चलाउँदा चलाउँदै उनीले एउटा नयाँ विज्ञापन देख्यो। त्यो विज्ञापनमा एउटा एआई बोलिरहेको थियो, म एक एआई हुँ र म तपाईँको सबै समस्या समाधान गर्न सक्छु।
मतिनाले त्यो सुन्ने बित्तिकै त्यो एप डाउनलोड गरिन्।
अचानक त्यस एपबाट आवाज आउन थाल्छ, हाई मटिना, म एआई हुँ, म तिमीलाई कसरी सहयोग गर्न सकुला?
मतिना छक्क पर्दै भनिन्, तिमीलाई मेरो नाम कसरी थाहा भयो? एआईले भन्यो, तिमीले आफ्नो गुगल अकाउन्टबाट साइन इन गरेको रे, मलाई तिम्रो सबै जानकारी थाहा छ। तिम्रो नाम मतिना हो, तिमी 12 वर्षको भयो, तिमी काठमाडौँ हाई स्कुलको कक्षा 7 मा पढ्छौ र तिम्रो मनपर्ने खानेकुरा पिज्जा हो।
ओहो, तिमीले त मेरो बारेमा सबै कुरा थाहा पाएका रहेछौ। मलाई भोक लागेको छ, तिमी एआई होइनौ र? ल मलाई पिज्जा बनाएर खुवाऊ त। एआईले भन्यो, म तिमीलाई पिज्जा बनाएर खुवाउन त सक्दिनँ, तर पिज्जा कसरी बनाउने भनी सिकाउन सक्छु। पहिले 250 ग्राम पिठो ल्याऊ, त्यसमा मनतातो पानी र इस्ट हाल, साथै एक चम्चा चिनी हालेर 10 मिनटसम्म छोपेर राख।
10 मिनेटपछि एआई बोलिरहँदा मतिनाले भन्यो, पख पख, मसँग ती सामानहरू छैन। एआईले भन्यो, तिमीसँग के के सामानहरू छ त?
फ्रिजमा त प्याज छ, गोलभेडा छ, ससेज छ, बन्दा छ, काउली छ, पाउरोटी छ र चिज पनि रहेछ।
एआईले भन्यो, तिमीलाई भोक लागेको भए तिमीले दुईवटा पाउरोटी लिएर त्यसमा प्याज, गोलभेडा, बन्दाको पात र ससेज काटेर हालेर स्यान्डविच बनाएर खाऊ। यसबाट तिमीलाई 300 क्यालोरी मिल्छ र तिमीले 3 घन्टासम्म केही पनि खानु पर्दैन। एआईले भने जस्तै गरेर मतिनाले स्यान्डविच बनाएर खाइन्। उनी दङ्ग परिन्, ओहो कस्तो मिठो स्यान्डविच। उनी स्यान्डविच खाँदा खाँदै उनको मनमा एउटा विचार आयो र उनीले एआईसँग सोधिन्, के तिमी मेरो गृह कार्य गर्न सक्छौ?
एआईले भन्यो, हुन्छ, तिम्रो गृह कार्यको फोटो खिचेर मोबाइलमा पठाऊ। मटिनाले भनिन्, मेरो गृह कार्य त गणितको हो, तिमीले गर्न त जान्दैनौ होला। एआईले भन्यो, पहिला तिमी मैले भने जस्तो त गरेर हेर। मटिनाले गृह कार्यको फोटो खिचेर मोबाइलमा पठाइन्। एआईले तुरुन्तै हिसाब गरिदियो। मटिनाले हिसाब सारिन्।
मलाई त विद्यार्थी विकासमा विद्यालयको भूमिकाको बारेमा एउटा निबन्ध लेखेर आऊ भनेको थियो, मतिनाले भनिन्। एआईले भन्यो, एकछिन पर्ख र एउटा निबन्ध तयार पारिदियो। मतिनाले भनिन्, यति ठुलो निबन्ध सार्न त मलाई पुरै एक दिन लाग्छ होला। एआईले भन्यो, नत्र भए तिमीलाई कति शब्दको निबन्ध चाहिन्छ? मतिनाले भनिन्, मलाई शिक्षकले 350 शब्दको निबन्ध भए पुग्छ भन्नुभएको थियो। एआई एकछिन पर्ख है भनेर एउटा नयाँ निबन्ध तयार पारिदियो।
अर्को दिन मतिना विद्यालय गइन्। स्कुलमा मतिनाको विद्यालय होमवर्क देखेर शिक्षक खुसी हुनुभयो। ओहो मतिना, कति राम्रो गृह कार्य गरेर ल्याएकी। मतिना दिनहुँ त्यसरी नै गृह कार्य गरेर लग्न थालिन्। मटिनाको स्कुलमा गृह कार्य राम्रो भएकोले मटिनालाई अचानक एक दिन स्कुलको प्रार्थना सभामा बोलाएर आफूमा आएको सुधारहरूको बारेमा साथीहरूलाई बताउन भनियो।
मतिनालाई आफूले मोबाइलमा एआईसित गृहकार्य सारेर सोधेर ल्याएको कुरा भन्न लाज लाग्यो, किनभने सबैले नै गृहकार्य मतिनाले गरेको भनेर स्याबासी दिइरहेको थियो। मतिनालाई अति नै अप्ठ्यारो भइरहेको थियो। ऊ त्यतै धुरु धुरु रुन थाल्यो।
मतिनाको यस्तो चाला देखेर मतिनाका शिक्षकले भइगयो भन्दै भित्र लैजानुभयो। तर मतिना भने रोइ नै रहिन्। विद्यालयले मतिनाका आमा बुबालाई विद्यालयमा फोन गरेर बोलाउनु भयो। मतिनाका आमा बुबाले मतिनालाई घर लिएर आउनुभयो र मतिनाले पनि आफ्ना बुबालाई सबै कुरा बताइन्। स्कुलले सिकाइने भन्दा पनि एआईले जवाफ दिन्थ्यो, त्यसैले म सधैँ विद्यालयमा प्रथम हुन्थेँ र शिक्षकहरूबाट पनि स्याबासी पाउँथेँ। मतिनाको यस्तो कुरा सुनेर मतिनाका बुबाले भन्नुभयो, मतिना तिमी विद्यालय सिक्नका निम्ति जाने हो, त्यसैले नक्कल भने धेरै गर्नु हुँदैन, तर आफूले नजानेको कुरा भने शिक्षकलाई सोध्नुपर्छ।
तिमीले एआईको सहयोग लिएर गृहकार्य त गर्यौ, तर त्यो कसरी मिल्यो भन्ने ज्ञान तिमीमा रहेन। स्कुलमा हामीले सिक्ने भनेको कसरी मिल्यो भन्ने जान्नको निम्ति हो। हामीले कुनै कुरामा सफल हुनु छ भने निकै असफलताको सिँढी चढ्नुपर्छ। एआईले तिमीलाई जवाफ मात्रै दिन्छ, तर कहाँ कति कस्तो व्यवहार गर्ने भन्ने सिकाउँदैन। शिक्षकहरूले तिमीलाई सम्मान गरेका समयमा आफूले नगरेको कामको लागि सम्मान लिन तिमीलाई गाह्रो भएकोले रुन मन लागेको हो।
आमाले भन्नुभयो, तिमी एआई भन्दा फरक रहेको एउटा प्रमाण हो। त्यसैले एआईलाई सबै थाहा छ भनेर उसकै पछि पछि लाग्नु हुँदैन। एउटा कुरा जहिले याद राख्नुपर्छ, जीवनमा कहिले पनि छोटो बाटो हुँदैन। तिमी स्कुल जानुको कारण तिमीले सिकेका हरेक कुराहरू बलियो बनाउनकै निम्ति हो।
के तपाईहरूलाई थाहा छ त अब मटिनाले के गरिन् होला त? हो, मटिनाले आफ्नो आमा बुबाको कुरा सुनेर आफ्नो मोबाइलमा भएको त्यो एआई एप डिलिट गरिन्।
त्यस पश्चात मटिनाले गृहकार्य गर्ने समयमा पुस्तक खोलेर अनि नआएका कुरा शिक्षकहरूसँग सोधेर गर्न थालिन्।
ल अब हजुरहरू एकपटक त सोच्नुहोस् त, हजुरहरूले यस कथाबाट के सिक्नुभयो? पक्कै पनि मोबाइल फोनको प्रयोगले हामीलाई क्षणिक रूपमा सहयोग गर्ला, तर हामीले यसको जगैदेखिको ज्ञान सिप राख्न भने आफै खोजी अनुसन्धान गरेर वा आफ्ना गुरुहरूलाई सोधेर ज्ञान राख्न जरुरी छ। धन्यवाद।
Thank you. धन्यवाद।
धन्यवाद।